जिल्लामा अवस्थित पूर्वकै पवित्र धार्मिक स्थल सताक्षी धामको नामलाई पहिचान दिँदै शिवसताक्षी नगरपालिकाको नामाकरण गरिएको हो। यस पालिकामा दोस्रो प्रमुख तीर्थस्थलका रूपमा सताक्षी धाम रहेको छ। झिलझिले बजारबाट करिब 4 किलोमिटर उत्तर इलामको सिमानासँग जोडिएको छ। 1.25 करोड रुद्राक्षका दानाको 50 फुट अग्लो शिवलिङ्ग निर्माण गरिएको छ। गौशाला निर्माण गरी गाईको संरक्षण गरिएको छ। धाम परिसरमा विभिन्न देवी देवताका मन्दिर, प्राकृतिक मूर्तिका स्वरूपहरू, पाटी पौवा र 87 वटा धाराले पर्यटकको आकर्षण बढाएको छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकासका लागि नगरपालिकाले गुरु योजना निर्माण गरी पर्यटक र पर्यटन व्यवसायलाई थप सहजता बनाउन सौन्दर्यीकरणका लागि शिरमा रहेको झरना र मन्दिरसम्म पुग्नलाई सहज होस् भनेर सिँढी निर्माण, इन्टरलक बिछ्याउने लगायतका काम गर्दै आएको छ। सताक्षी धाम सबै विधिले तीर्थ हुन योग्य भूमि भएको झापा सताक्षी धामका आचार्य नन्दकिशोर भारद्वाज बताउनुहुन्छ।
यो झापाको बडा सुन्दर यो रमणीय स्थान, नेपालको कोशी प्रदेश 1 नम्बर प्रदेशको चाहिँ यो बडा सुन्दर सौम्य तीर्थ, यो विश्वमै नभएको शताक्षी माताको परम पवित्र प्राङ्गण। शताक्षी माताको अर्को चाहिँ स्थान विश्वमा छँदै छैन। त्यसकारण यो यति धेरै राम्रो छ। यहाँ पहाड पनि छ, तराई पनि छ, जङ्गल पनि छ, पानी पनि छ, झरना पनि छ, गाई पनि छन्, साधु पनि छन्, विद्यार्थी पनि छन्, वृद्धहरू पनि छन्, बाबा आमाहरू पनि छन्। यो सबै विधिले चाहिँ एउटा तीर्थ हुनलाई चाहिँ योग्य भूमि भएकाले यो शताक्षी धाममा हजुरहरू सबैलाई यो पर्यटन वर्ष 2082 नेपाल सरकार कोशी प्रदेशले आयोजना गरेको पर्यटन वर्ष छ। यस पर्यटन वर्षमा शताक्षी धाममा पनि अवश्य सबैको आगमन रहोस् र यस पर्यटन वर्षलाई हामी सबैले सफल पारौँ।
यस पालिकामा विक्रम सम्वत 2078 सालको जनगणना अनुसार 74,077 जनसङ्ख्या रहेको छ। 11वटा वडा रहेको शिवसताक्षी नगरपालिका 145.48 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साबिक पाँचगाछी गाउँ विकास समितिलाई समेटेर हाल वडा नम्बर 4 र 5 कायम गरिएको छ। यस वडामा विभिन्न जात जातिको बसोबास रहेकाले समुदायका मौलिक पर्वहरूलाई पुस्तान्तरण र जगेर्नाका लागि पर्व बिदा दिनुका साथै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 मा आदिवासी जनजातिहरूमा माझी, राजवंशी, ताजपुरिया लगायतको अधिक मात्रामा बसोबास छ। आ आफ्नो कला संस्कृति र धर्म संस्कार छ। राजवंशी समुदायमा नयाँ सन्तान जन्मदा, घरमा पाहुना आउँदा पूजा लगायतका सबै काममा धोक्रा बिछ्याउने चलन छ। तर पटुवा खेती नहुँदा सुत्री बुन्न नपाएर यति बेला धोक्रा बुन्ने पेसा ओझेलमा रहेकाले लोप हुँदै गएको छ। गाउँमै धोक्रा बुन्ने तालिम पाए पुर्खौली पेसाको जगेर्नाका साथै पेसाले जीवन्तता पाउनेछ।
जस्तो हाम्रो राजवंशीमा हमार चाहिँ धोक्रा बुनवार चलन छ। पहिला चाहिँ पाटाला हमा सुता काटेছি, सुता काटे ताकरी र सुता बेरिएने हमा गोटाली बनाची, रङ भरेছি, रङ लगाएने हमा तना देছি, धोक्रा बुनेছি। अनि हमार संस्कार चाहिँ के छ, बाहा बालन मरण हरण सबला त धोक्रा चाहिँ धोक्रा बिस्ना होछ सबला हमा चाहिँ अच्छा से माने धोक्रा बुनिएने हमार चाहिँ चलन छ कि धोक्रा लागे, धोक्रा हमा युज करेছি सबला त मरण से लगत बिहा बालन सबला त हमार धोक्रा चाहिए। धोक्रा बुनवार हमार चलन है। हमार आदिवासीला धोक्रा बुनवार, मुरी भजुवार, चुरा कोटवार हमार चलन है पहिला से।
छुट्टै पहिरन, पहिचान, वेशभूषा, संस्कृतिका साथ मुख्य पर्वका रूपमा कादो सिरुवा पर्व मनाउँदै आएका छन्। ओडाले विपन्न, गरिब, आदिवासी, राजवंशी, ताजपुरियाहरूका घर घरमा ग्रामथान निर्माण, पुनर्निर्माण, घेराबारा निर्माण गरिदिएको छ। पुस्तौंदेखि चलिआएको परम्परालाई उजागर गर्दै नयाँ वर्षको पहिलो दिन सिरुवा पावनीमा पानी छ्याप्ने, 2 गते कादो सरी पर्वमा माटो मुछेर एक अर्कामा दलादल गरेर हिलो छ्याप्ने र 3 गते रंग सिरुवामा रंगको होली खेलेर फगुवामा पो बनाएर देवतालाई चढाएर अबिर लगाउँदै मनोरञ्जन गरेर ग्रामथानमा गई देवी देवताको पूजा गर्ने, हुकाहुकी खेल्दै घाटोसरी गाउँदै कोला र चामलको प्रसाद खाँदै हर्षोल्लासका साथ सिरुवा पर्व मनाउने गरेका छन्।
सिरुवा पर्व भनेर उहाँले चाहिँ नयाँ वर्ष चाहिँ एउटा माटोसँग रमाएर, माटोसँग चाहिँ अब उहाँहरू नजिक भएर यो पर्वलाई मनाउनु हुँदो रहेछ। त्यसले गर्दा नगरपालिकाले पनि यो सिरुवा पर्वलाई हामीले महत्त्वपूर्णका साथ लिएका छौँ, किनभने यहाँ ताजपुरिया समुदायको चाहिँ बसोबास निकै भएको वार्ड हो यो 4 नम्बर वार्ड। त्यसले गर्दाखेरि यहाँका आम ताजपुरिया समुदायका व्यक्तिहरूले नगरपालिकामा गएर उहाँले यो कार्यक्रमका लागि केही योजना पनि पेश भएको थियो, आर्थिक पनि उहाँले माग्नु भएको थियो, थोरै भए पनि हामीले आर्थिक सहयोग गरेका छौँ।
हमार के बा कचे ऐर चैतर नयाँ वर्ष सिरुवा पाबनी आसेछे, कादो सिरुवा खेलमो कोही खुना 1 गते 2 गते अनि आर सन भाइला खेलबे। आर के बा कचे औसिया पाबनी मनाची, भाइटिका, हुकाहुकी खेलेची, फगुवा मनाची, होली।
हमार सबसे बड़का सिरुवा पाबनी छैन, सिरुवा पाबनी हमार माने खूब रमझम करे मनाची। आर इला जतला हमार शिवसताक्षी 4 नम्बर वार्डत वडा अध्यक्ष छ ना विष्णु परसाई रो यहाँ ग्राम थान र सम्बन्धी एतला ग्राम थान मन्दिर बनाइदिचे, सन्तोषी माता मन्दिर बनाइदिचे। क्या बनाइचे ते इरो हमार ग्राम थानत बिहा शादी हले हमार ग्राम थानत पूजा करवा आबे, ग्राम थानत अनिवार्य पहिला पूजा ग्राम थानत। तार बाद तबने हतिना একটা गाछ रहेछ आमा मौला छे, आमा मौला एकदम इरो हमार बिहा शादी अनिवार्य इरो ग्राम थानत पूजा नि हले बिहा शादी नि होबे। जे होक इला देखिए खुना हमार 4 नम्बर वार्डेर विष्णु परसाई गवार लोक त एकदम लगानी हमार आदिवासी लाग एकदम घर घर ग्राम थान बनाइदिचे। हमार आदिवासी लाग इला ग्राम थानेर सम्बन्धी वडा अध्यक्ष र बुझिए खुना सभार घर घर आदिवासी लाग ग्राम थान मन्दिर बनाइदिचे। उसीले हमार कटला आदिवासी बहुत खुसी हाँसी खुसी से वडा अध्यक्ष एकदम धन्यवाद दिची।
राजवंशीहरूको आफ्नै पोशाक छ। जातीय पोशाकमा छुट्टै उनीहरूको पहिचान छ। पुरुषहरूले धोती कुर्ता लगाएर गाम्चा काँधमा राख्ने गरेका छन् भने महिलाहरू ब्लाउज, पेटनी, पटुका लगाएर कम्मरमा गाम्चा बाँध्ने गरेका छन्। पोशाक लगाएर घाटोसरी गाउँदै राजवंशी संस्कृति झल्कने गरेको सांस्कृतिक कार्यक्रम आकर्षक देखिन्छ। घाँटीमा बिच्छा, पाखुरामा सिपितार, हातमा चुरी, खुट्टामा खरुवा मट्ठा, चाँदीका गहनाहरू पहिरिएर बेहुली झैं सजिएका हुन्छन्।
हमा पेटानी भेष एनङ पिन्हेची, काँखत बेसन लगाची, काउ चुडी पिन्हेचे, काउ नि पिन्हेची। अपना एरङ भेषत बेराची, हमार एरङ पेसा। हमा बिच्छा लगाइची, 5 भरी 10 भरी जहाँ जते पाचे अति लगाचे।
खोलामा पानी नभएकोले माझी समुदायको जाल हानेर माछा मार्ने, ढुङ्गा खियाउने मुख्य व्यवसाय नै संकटमा परेकाले लोप हुँदै गएको छ।
हमार मध्ये माझिलार कोई व्यवसाय के नहीं करे दिछे, डुंगा खत्म हो गए, नाव चलवार पानी नी छे, रोजगार नी छे, माझी व्यवसाय के काम करिए बेराची।
ताजपुरिया बन्धु समाजले ओडाको सहयोगमा आदिवासीको जगेर्नाका लागि आफ्नै भाषामा प्रत्येक वर्ष विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस वर्ष पनि सांस्कृतिक कार्यक्रम जग्गादाता समाजसेवी सम्मानका साथ बोलो चोकमा घाटोसरी गाउँदै कादो सिरुवा पावनेर 2082 नयाँ वर्ष मनाइएको छ।
बहुत पहिले से हमार वार्डेर अध्यक्ष श्री विष्णु प्रसाद परसाईज्यू हमार हरेक कार्यक्रमलात सर सहयोग दिते आसी जे आर सल्लाह सुझाव दिते आसी जे। आजकार इर 2082 सालेर इर कादो सिरुवा घाटोसरी कार्यक्रम भी उपस्थित हमार छे। आर उहाँरे हमारे तरफ से हमार सिफारिशत हमार नगरपालिका नगर प्रमुख श्री मेघाङ थोपडाज्यू भी उपस्थित होले आर उहाँमा भी हमार बहुत सहयोग कैजे।
ओडाले राजपुरिया महिला दिदीबहिनीहरूका लागि पनि सिपमूलक ढाका बुनाई, सिलाइ कटाई एडभान्स तालिम सञ्चालन तथा सिलाइ मेसिन ढाकाको तान वितरण गर्दै आएको छ। गाउँमै तालिम दिएर महिलाहरूलाई रोजगार र व्यवसायी बनाएको छ। ढाकाको सारी बुनेर घर खर्चका साथै बच्चा पढाउन सहज भएको छ। सहारा विहीनका लागि तालिम सहारा बनेको छ।
अनि जस अब गरिब दुखीलाई यसो काम नभएको मान्छेलाई चाहिँ पेसा एउटा काम दिलाउनलाई तालिम ल्याउनु भएको छ। अनि हामीहरू डेढ महिना सिक्यौँ। हाम्रो लागि अध्यक्षले धेरै गर्नुभयो, अब यतिको सहयोग गर्नुभयो, हामीलाई गरी खान बनाइदिनु भयो, बाटोमा के अरे आफ्नो खुट्टामा उभाइदिनु भयो। सारी बेचेर आफ्नो छोरीलाई पढाउन यसो लुगाफाटा हुन्छ।
आर वार्ड अध्यक्ष हमा केने से पढुवार भी निशुल्क पढाइदिजे, इन्जिनियर पढुवार विद्यार्थीलाक। आर केन से जेला छुवार साइकल नि छिले, स्कुल जाबार मुस्किल हचिले, साइकल व्यवस्था गरिदिजे, साइकल दिजे।
स्थानीय तहको पहलमा स्मार्ट विद्यालयको अवधारणा अनुरूप मञ्जुश्री आधारभूत विद्यालयलाई नगरको स्मार्ट विद्यालय अन्तर्गत समावेश गरी विद्यालय अगाडिको पर्खाल, प्लास्टर, रङरोगन, छानामा जस्तापाता लगाउने काम भइरहेको छ, जसले गर्दा पानी झरीमा पनि विद्यालयको पठन पाठन सहज भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै विद्यालयको मात्र नभएर गाउँकै मुहार फेरिएको छ।
अब हिजोको दिनमा हाम्रो विशेष गरी दुईटा ब्लक, यो यताको ब्लक दुईटा कोठा र यता 6-7 बस्ने ब्लकको दुईटा कक्षाहरू चाहिँ पानी चुहेर विद्यार्थीहरू बर्खाको बेलामा बस्नै सक्दैन थिए, होइन? पठन पाठनमा एकदम समस्या आउँथ्यो एकदम। त्यही भएर हामीले वडा अध्यक्ष श्री विष्णुप्रसाद प्रसाई हुनुहुन्छ हाम्रो वडा नम्बर 4 को, उहाँको विशेष गरेर पहल कदमीमा नगर स्मार्ट विद्यालयको ऊ अनुसार हाम्रो विद्यालय पनि छानिएको हुनाले अब चाहिँ यो चारवटा ब्लकको पुरानो टिन कटपत्ताहरू सबै खोलेर हटाएर फेरि नयाँ कटकट पत्ता लगाइदिने यो कार्यक्रम रहेको छ।
मलाई त लाग्छ यो संस्था भन्दा नि नगरपालिकाले नै होइन राम्ररी यो स्कुललाई चाहिँ तपाईँको टिचरको व्यवस्थापन, टिचरले अब तपाईँको त्यो 10 देखि 4 बजीसम्म होइन, तपाईँको अब नगएपछि के गर्ने, गएपछि के गर्ने, अब नगरले व्यवस्थापन गर्नु पऱ्यो, संस्थाले भन्दा नि नगरले गर्दा यहाँ चाह्यो भने नगरले जे पनि हुन्छ, जे पनि हुन्छ क्या। त नगर चाहिँ चाहनु पऱ्यो, नगर चाहिँ लाग्नु पऱ्यो, वार्ड अध्यक्ष लाग्नु, सबै लाग्नु पऱ्यो क्या।
वडा नम्बर 4 निवासी इन्द्रबहादुर बस्नेतले ज्येष्ठ नागरिक चौतारी भवन निर्माणका लागि निशुल्क जग्गा दान गर्नुभएको छ। उक्त जग्गामा चौतारी निर्माणका लागि पहल अगाडि बढेको छ।
बनाउँदा मलाई सन्तुष्ट हुन्छ। ज्येष्ठ नागरिकहरू आएर बस्ने, भजन कीर्तन गर्ने, त्यहाँ सभा हल हुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यो मलाई सन्तुष्ट लाग्छ।
शिवसताक्षी 4 स्थित नयाँ बजारमा श्री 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 108 अखण्ड अष्टायनको उद्घाटन, मेसिनद्वारा धान रोपाई, ओडाले चटपटे, पकौडा, प्याजी, आलुचप, चिया व्यवसायलाई पनि प्राथमिकतामा राखेर सानो सानो सहयोगले पनि जीविकोपार्जनमा सहज हुने उदाहरणीय नमुना काम गरेको छ। अध्यक्षका रूपमा विष्णु प्रसाईलाई पाएकोमा स्थानीयवासीमा खुसी छाएको छ। ओडामा अध्यक्षले व्यक्तिगत रूपमा पनि स्थानीयलाई सहयोग गर्दै आउनु भएको छ। दुःख पीडामा तत्कालै पुगेर मलमपट्टिको काम गर्ने ओडा अध्यक्षको नाम जस्तै काम भन्दै विष्णु भगवानको रूप भन्दै आएका छन्।
त्यो जग्गामा अब नगरपालिका भयो, विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा हुन्छ, कसरी हुन्छ। हामीले मेन त हामीले नगरपालिकाको हाम्रो वडा अध्यक्षज्यूलाई पनि हामीले यस कार्यक्रममा यो आजको पहिलो प्राथमिक कार्यक्रम चाहिँ के हो त भन्दा जग्गा उपयुक्त छ कि छैन, त्यो ठाउँ भौगोलिक दृष्टिकोणले त्यहाँ ज्येष्ठ नागरिक भवन निर्माण गर्न उपयुक्त छ कि छैन भनेर मैले वडा अध्यक्ष र मेयर साहेबलाई मैले आमन्त्रित गरेको छु। मेयर साहेब आउँदै हुनुहुन्छ र हामीले के आशा गरेका छौँ भने उहाँहरूको पहलमा यो ज्येष्ठ नागरिक भवन चाँडै बन्छ र यहाँका ज्येष्ठ नागरिकहरूले त्यहाँ आएर त्यो चौतारीमा आफ्ना भलाकुसारी, आफ्नो दुखेसु कुराहरू आदान प्रदान गर्न सक्छन् र सबल हुन्छन् र यसो कुनै बेला मौका परेको बेला खाली टाइममा के गर्ने त भन्दा यसो भजन कीर्तन गर्न त्यहाँ बसेर सहज होस् भन्ने हामीले त्यो अपेक्षा गरेका छौँ।
प्राथमिकतामा राखेर सानो सानो सहयोगले पनि जीविकोपार्जनमा सहज हुने उदाहरणीय नमुना काम गरेको छ। अध्यक्षका रूपमा विष्णु प्रसाईलाई पाएकोमा स्थानीयवासीमा खुसी छाएको छ। ओडामा अध्यक्षले व्यक्तिगत रूपमा पनि स्थानीयलाई सहयोग गर्दै आउनु भएको छ। दुःख पीडामा तत्कालै पुगेर मलमपट्टिको काम गर्ने ओडा अध्यक्षको नाम जस्तै काम भन्दै विष्णु भगवानको रूप भन्दै आएका छन्।
वडाबाट हामी भनेपछि थुप्रै सहयोग पायौँ होइन, अब ठेला पायौँ अनि शौचालयहरू, अब त्यसको खानेपानीको व्यवस्था पनि होइन, अब सरले यति गरिदिनु भएछ।
ओडाको सहयोगमा योग साधना सञ्चालनमा छ। योग साधनाले शरीरमा सुन्दरता, स्वस्थ र निरोगी बन्ने योग प्रशिक्षक अर्चना पोखरेल बताउनुहुन्छ।
मैले पनि बिर्तामोडमा ग्यालेक्सी फिटनेसमा शुल्क तिरेर सिकेर आफू प्रशिक्षक भएर जान्ने भएर मैले बुलुचोकमा आफ्नै गाउँमा आएर सबैजनालाई योग सिकाइराखेको छु र यो योग शिविर ल्याइदिनु भएकोमा वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस्त धन्यवाद।
कोशी प्रदेशकै सबैभन्दा ठूलो झापा इनर्जी लिमिटेडले ओडा नम्बर 4 मै 10 मेगावाटको सौर्य प्लान्ट विद्युत उत्पादन गरी सप्लाई गरिरहेको छ। सडक पूर्वाधार विकासका साथै आदिवासी जनजाति समुदायका लागि पनि स्थानीयलाई रोजगारी र यस क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य लिई ओडा लागि परेको ओडा अध्यक्ष विष्णु प्रसाद प्रसाई बताउनुहुन्छ।
यो झापा इनर्जी भनेको यहाँ चाहिँ विद्युत उत्पादन भएको छ, सोलर विद्युत, सोलर पावरबाट छ। यहाँ जम्मा 27 बिघा जमिन छ। 27 बिघामा 22 बिघा जमिन चाहिँ इनर्जीले आफ्नो नाममा छ र 5 बिघा जमिन लिजमा लिएको छ। यसबाट चाहिँ यहाँ 16-17 जना चाहिँ कर्मचारीहरूले काम पाएका छन् र नेपालकै यो।
झापा लिमिटेड यति बेला पर्यटनको एक गन्तव्य पनि बनेको छ। ओडाले योग साधनामा आबद्ध ओडावासीलाई प्रत्येक वर्ष अवलोकन भ्रमण लाने गरेको छ। यस नववर्ष 2082 पर्यटन वर्ष सफल पार्न झापा एनर्जीमै वनभोज सहितको अवलोकन भ्रमण गराएको छ। विपन्न छात्र छात्राहरूलाई साइकल वितरण, तीज विशेष कार्यक्रम, खाद्यान्न वितरण, सुत्केरी पोषण कार्यक्रम, बायोसेन्ट फिल्टर वितरण, अध्यक्ष कप फुटबल प्रतियोगिता, युवाहरूलाई सक्षम र दक्ष जनशक्ति उत्पादन गर्न निशुल्क ड्राइभिङ तालिम सञ्चालन गर्दै आएको छ।
ड्राइभिङ तालिम हुँदै गरेको शिवसताक्षी नगरपालिका 4बाट वडाध्यक्षज्यूबाट ड्राइभिङ तालिम लिन पाउँदा म एकदमै खुसी छु।
बोलोचोक बजारमा इन्टरलक बिछ्याउने, नहरमा रेलिङ र फलामे पुल निर्माण, विभिन्न सडक खण्ड निर्माण र मर्मत सम्भार, सडक ग्राभेल, कुइडुङका मन्दिर जाने सडक कालोपत्रे, मञ्जुश्री स्कुल जाने बाटो स्तर उन्नति, डिभाइडर सहितको कालोपत्रे सडक तथा ढल, ट्र्याक एन्ड फिल्ड र प्याराफिट सहितको दुधेमा रंगशाला निर्माण, धार्मिक संघ संस्थाको उत्थान, कृषि उपजलाई अगाडि बढाउन स्थानीय प्रविधा दिने लगायतका काम गर्दै आएको नगर प्रमुख रोशन मेघाहाङ थोप्रा बताउनुहुन्छ।
सडकहरूको यहाँ रङ्गेथान बजारको इन्टरलक गर्ने कामदेखि लिएर टोटल त्यसलाई फिनिसिङ गर्ने कामहरू हामी यो वर्ष नै सक्दैछौँ र त्यसको पनि ठेक्का टेन्डर आह्वान भइसकेको छ। त्यो सँगसँगै बुलुचोक बजारमा पनि हामीले इन्टरलक गर्ने ठेक्का टेन्डर भएको छ भने 4 नम्बर वार्डको एउटा चाहिँ नगर रिङ रोड अन्तर्गत पनि त्यहाँनिर हामीले रोडको काम गरिरहेका छौँ र सङ्घीयबाट आएको 1 करोडको बजेटको सडकको काम पनि ओडारी चोकदेखि दक्षिणतर्फ, नयाँ बजारदेखि दक्षिणतर्फ भइरहेछ, त्यसलाई पनि हामी निरन्तरता दिने प्रयास गरिरहेको छौँ भने अन्य महिलाहरूको विषयमा हामीले सिपमूलक तालिमहरू, अन्य धार्मिक सङ्घ संस्थाहरूलाई पनि उत्थान गर्नलाई कुई ढुङ्गा मन्दिरलाई पनि हामीले नगरकै तर्फबाट ठेका टेन्डर आह्वान लाएर त्यसलाई पनि व्यवस्थित गर्न खोजिरहेको छौँ। यहाँ मसिनो रहेका मठ मन्दिर, हनुमान मन्दिर, ग्रामथानहरू पनि छन्, तिनीहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले चाहिँ यहाँको समुदाय अनुसार त्यसको उत्थान गर्ने प्रयासहरू हामीले गरिरहेका छौँ। हामीले विभिन्न पूर्वाधारहरू, मानवीय विकासका खानेपानीका कुराहरू र सुरक्षाका कुराहरू, शिक्षाका कुराहरूलाई पनि र कृषिका कुराहरूलाई पनि हामीले जोड दिइरहेको छौँ। समग्रमा धेरै कुराहरू हामीले प्रयत्न गरेका छौँ। सीमित साधन स्रोत बीच पनि समग्र 74,077 मानिसहरूको जीवनलाई माथि उठाउने हाम्रो प्रयास जारी छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सडक पूर्वाधार विकासका लागि रिङ रोडमा कालोपत्र गरिएसँगै सवारी साधन सञ्चालनमा आएका छन्। आवत जावतका साथै आवश्यक सामान ढुवानीमा सहज भएको छ। स्थानीय उत्पादनले उचित मूल्य र बजार पाएको छ। गाउँमै उत्पादित कृषि उपज, तरकारी लगायतका खाद्य वस्तुका लागि बजारको व्यवस्थापन गरेको छ। साप्ताहिक रूपमा हाट बजार सञ्चालनमा ल्याएसँगै अर्गानिक ताजा सागसब्जी, फलफूल, अन्न बिक्रीका लागि सहज भएको छ। सिँचाइका लागि नहर कुलो निर्माण, मोटर वितरण, ओझेलमा रहेका गुप्तेश्वर कुइडुङ्गा शिव मन्दिर लगायतका धार्मिक, ऐतिहासिक, पर्यटकीय सम्पदाहरूको प्रचार प्रसारका साथै जीर्णोद्धार, सन्तोषी माताको मन्दिर निर्माण, लिम्बू जातिको मौलिक चाड चासोक तोङनाम एम महोत्सव 2081 सञ्चालन लगायतका काममा पनि उत्तिकै लागि परेको छ।